जय मसीह सबैजनालाई अनि सालोम। सबैजना ख्रीष्टका जनहरू सन्चै आरामै हुनुहुन्छ होला भन्ने हामी आशा गर्दछौँ। अनि हाम्रो प्रार्थना पनि यही हो, तपाईँहरू सेफ हुनुहोस् यो लकडाउनमा, यो कोरोनाको महामारीमा। अनि तपाईँहरूले हाम्रो भिडियो हेरेर पनि थाहा पाइसक्नुभयो होला, हाम्रो क्रिस्चियन कमेडी भिडियो। अनि हामीले क्रिस्चियन कमेडीहरूलाई चाहिँ गाह्रो हुन्छ, अनि हामी ख्रीष्टको कुरा कहिलेकाहीँ चाहिँ ख्रीष्टलाई अनादर गरेका हुन्छ हामी बोल्दै गर्दा चाहिँ। अनि हामीले यदि गरेका छौँ भने चाहिँ हामी क्षमा चाहन्छौँ हाम्रो ख्रीष्टका जनहरूसँग र अनि हाम्रो प्रभु येशू हाम्रो राजासँग। अनि हाम्रो भिडियो हेरेर तपाईँहरूलाई मनपर्छ भन्ने हामी आशा गर्दछौँ। अनि कमेन्ट पनि गरिदिनु होला कि हामी भुल गरेको छौँ या सही गरेको छौँ। सो let's see, video हेरेर इन्जोय गर्नु होला। फेरि पनि प्रभुका जनहरूलाई सालोम। हामी ढिलो नगरिकन यी कुराहरूलाई अगाडि बढाऊँ। अनि कतिजनालाई थाहा छ, ख्रीष्टलाई, मलाई अनि प्रभुका जनहरू कतिजनालाई चाहिँ मन पर्दैन। विश्वासी भएर पनि विश्वासी भित्रका मान्छेहरूलाई चाहिँ के कुरा मन पर्दैन भन्दाखेरि चाहिँ चर्चभित्र चाहिँ स्वर्गदूत, बाहिर गएपछि चाहिँ शैतानी भूतलाई चाहिँ मन पर्दैन। मलाई पनि मन पर्दैन यो कुराहरू। अनि यस्तै कुराहरू चाहिँ सुन्नु होला। अनि अर्को के कुरा सुन्नुहुन्छ भन्दाखेरि चाहिँ एउटा चर्चमा एउटा जवान, एउटा भर्खरको लक्का जवान मान्छेले आराधना लिड गर्दो रहेछ उहाँले चाहिँ। अनि उहाँले चाहिँ कस्तो पारामा भन्दाखेरि चाहिँ बाहिर गएपछि चाहिँ मस्त गिटार पनि सक्छ, चर्चमा आएर बजाएको मान्छेले बाहिर पनि सेकुलर गीत गाउँदो रहेछ, गिटार बजाएर टक्क मस्तको गीत बजाउँदो रहेछ, सेकुलर गीतहरू पनि गाउँदो रहेछ। अनि यहाँ भित्र चर्चभित्र आएपछि चाहिँ आराधना अगुवाई पनि गर्दो रहेछ, लिड पनि गर्दो रहेछ। अनि त्यो मान्छेलाई चाहिँ मजा कस्तो के हाँसो लाग्ने के पुरै। अनि चर्चमा आएछ होइन, अनि टक्क गीत गाएछ, आराधना लिड गरेछ होइन। पास्टर बाउहरू पनि त्यहीँ हुनुहुन्छ, अरू अगुवाहरू पनि त्यहीँ हुनुहुन्छ, मान्छेहरू अडियन्सहरू त्यहाँ सदस्यहरू पनि यहीँ हुनुहुन्छ। अनि साथीहरू साइडमा आराधना लिड गर्नेहरू पनि यहीँ छन्। अनि आराधनामा लिड गर्दा गर्दा टक्क मस्त छन् विश्वासीहरू, ख्रीष्टमा मग्न छन्, आराधनामा मग्न छन् होइन। बिचमा अन्तरमा, आराधनाको अन्तरमा पुगेपछि चाहिँ गीत अर्को गाउन लागेछ त्यो आराधना लिड गर्ने मान्छेले। अनि टक्क मस्त सबजना मस्त छन्, एस लर्ड एस लर्ड भन्दैछन् होइन। उसले पनि आराधना लिड गर्दैछ। अनि टक्क के गीत गाएछ त्यसले चाहिँ, तिमीले साइनो बुझेनौ सानो भन्ने पो गीत गाइदिएछ त्यसले। बाफ्रे, त्यही माथि कस्तो विश्वास कि बुझ्दै नबुझेर एस लर्ड एस लर्ड पनि भन्दो रहेछ हौ। अनि टक्क अर्कोचोटि फेरि तिमीले साइनो भन्दाखेरि हल्का कान लगाएछ कि विश्वासीहरूले, गीत त सेकुलर पो छ, अनक्रिस्चियन पो छ। अनि धुवा पऱ्यो आराधना लिड गरेर हेर्दो रहेछ आँखा टरेर पुरा। अनि टक्क साइडको आराधना लिड गर्नेको छेउमा अर्को विश्वासीले पनि के जवानले पनि धक्का दिँदो रहेछ, ओइ ओइ झसङ्ग भएछ आराधना लिड गर्ने पनि। अनि चक्का सोचेछ मैले के गीत गाएँ, यसो सम्झिँदा त बाफ्रे सेकुलर गीत पो गाइदिरहेको छोराले त, आराधना भङ्ग हुने र गीत गाइदिएपछि त त्यहाँ त परमेश्वरको आराधना भनेर शैतानको आराधना हुँदो रहेछ बाफ्रे। त्यही माथि अगुवाहरू, पास्टर, त्यहीँ विश्वासीहरू अनि साथी, बाफ्रे चर्चमा सेकुलर गीत। छोरा त एकछिन त होसै उडेको त्यसको त के भयो होला, आफै सोच्नुहोस् के भइसक्यो त्यसपछि। त्यही पास्टर, त्यही अगुवा मान्छे, त्यत्रो विश्वासीहरू आराधना मस्त थिए, पछाडि सबजना आराधना मस्त, बाफ्रे छोरा त ताल बिगारिदिएको नि। अनि यस्तै चाहिँ अर्को सुन्नु होला। अनि के कुरा भन्दाखेरि चाहिँ समस्या भनेको नि बढी छोराको जवानहरूको ड्रेस भन्दा नि छोरीहरूको, ख्रिस्टको प्यारी प्यारी छोरीहरूको ड्रेसमा चाहिँ लास्टै के होइन, के भनौँ र खै, कहिलेकाहीँ चाहिँ हाम्रो ख्रिस्टका छोरीहरू सबैजना भनौँ, फेरि हाम्रो कहिले चाहिँ हजुरलाई पनि कति राम्रा राम्रा अनि साधारण फेसन गर्ने छोरीहरूलाई पनि असर पर्ला, त्यहाँहरूलाई चाहिँ होइन। तर कहिलेकाहीँ अलिकति ख्रिस्टको आराधना गर्दै गर्दा, ख्रिस्टको काम गर्दै गर्दा, चर्च आउँदै गर्दा आराधना भङ्ग हुने गरेर अङ्ग देखाउन चाहिँ मिल्दैन चर्चमा चाहिँ। त्यो कुराहरू चाहिँ एउटा चाहिँ लिड गर्दै रहेछ एउटा लेडीले, एउटा केटीले, एउटा जवानी मान्छेले चाहिँ आराधना लिड गर्दो रहेछ। अनि उहाँको कपडा चाहिँ टक्क यो साइडको रहेछ कि अलिकति तल बिचको भाग देखिने टाइपको रहेछ। अनि तल पनि फरिया सरिया के के लगाएको थियो त्यो दिदीले। अनि आराधना गर्दो रहेछ बिच भागमा होइन। अनि सबैजना तल मान्छे पनि आराधना गर्दैछ, एस लर्ड एस लर्ड भन्दैछ। अनि माथि पनि टक्क आराधना लिड गर्ने दिदीले उहाँको कपडा त छोटो छ, यहाँ पनि छोटो होइन, अनि आराधना गर्दो रहेछ एस लर्ड एस लर्ड। बाफ्रे तल देख्दा पुरै एउटाको आराधना त भङ्ग भएछ।
मनमा नै सोचेछ, बाप्रे यो दिदीले मेरो आराधना भङ्ग हुने रङ्ग देखाउँदैछ परमेश्वर भन्दो रहेछ बाप्रे। अनि सर्टमा साइड साइड धक्का दिँदो रहेछ। अनि त्यसले पनि हेरेछ, बाप्रे के गरेको यो दिदीले भनेर। अनि दिदीले चाहिँ माथिबाट ठुलो स्वरमा माइकमा होइन, यस्तै माइक थियो होला, अनि माइकमा यस लर्ड यस लर्ड भन्दो रहेछ। अनि तलको विश्वासीहरू त सबजना धुवा परेर उसको शरीरलाई हेर्दो रहेछ। अनि सबैजना के गरेको यो, अनि एउटा चाहिँ पुरा होसै हराएर नो लर्ड नो लर्ड पो भन्दो रहेछ है बाप्रे। सबैजना मिलेर फेरि नो लर्ड नो लर्ड आराधना लिड गर्ने त्यसले अनि के भन्छ यस लर्ड, त्यसले पनि जोरसँग यस लर्ड यस लर्ड, अनि तलको विश्वासीहरू नो लर्ड, अनि सबै त्यही नजर हेरेछ। अनि अर्कोले यस्तो हेर्दाखेरि त बाप्रे आराधना त त्यहीँ सिद्धिएको नि आराधना त बाप्रे। लाजले अब आराधना लिड गरौँ कि आफ्नो कपडालाई सम्हालौँ, आफ्नो शरीरलाई छोपौँ कि, मान्छेहरू त के साह्रो यो दिदी आराधना भङ्ग हुने रङ्ग देखाउन पाइँदैन नि, नारा लगाऊँ कि क्या हो पुरा यस्तो। अनि यस्तै चाहिँ कहिलेकाहीँ हाम्रो बिचमा पनि हुन्छ। अनि यस्तै अनि अर्को चर्चमा चाहिँ होइन, फेरि फेरि के भनौँ र खै जवानी होइन, अब दिदीबहिनीकै कुराहरू पर्छ फेरि यहाँ पनि ड्रेसकै होइन, जहाँ पनि उपद्रो होइन, हाम्रै लेडीहरू हाम्रै ख्रिस्टका प्यारी प्यारी छोरीहरूले गर्नुहुँदो रहेछ कि होइन, तर छोराले पनि गर्नुहुन्छ, तर भन्न खोजेको चाहिँ अहिले चाहिँ छोरीको लागि मात्रै छ। तर त्यहाँ पनि अब के भएछ भन्दाखेरि सबैजना चर्च बस्ने शनिबारको दिन सबैजना आएछन् बसेछन् होइन, बस्दै बस्दै जाँदै जाँदै लास्टमा जवान पनि यता जवानी पनि उता होइन, लास्ट लास्टमा बसेछन् होइन सबैजना। अनि बसेछन् टक्क आराम सरी सङ्गति भइरहेको छ, फर्स्ट सङ्गति होइन, गीतहरू गाउँदै गर्दो रहेछन्। अनि त्यहाँ के भइरहेछ भन्दाखेरि सबैजनाले गीत गाएछन् के, गाउँ हालेलुया येशूलाई भन्ने टाइपको गीत गाउँदै रहेछन् होइन। अनि सबैजना ताली बजाउँदै, अनि त्यो छोरी मान्छे त गाउँ हालेलुया येशूलाई भन्ने ठाउँमा चाहिँ अब पछाडि के हो भने कपडा छोटो लगाएको रहेछ नि त, त्यसले पनि यतिदेखि नै होइन भङ्ग हुने गरेर कपडा लगाएपछि होइन अब आराधना सङ्गति भङ्ग हुने र ड्रेस लगाएको रहेछ नि त त्यो केटीले पनि। अनि बसेर गाउँ हालेलुया, अनि त्यसको त ढाड देखेछ नि त, अनि ढाड छोप्नलाई त्यसले तन्काएछ तन्काएछ तन्किँदै तन्किँदै टक्क अर्को भाइले पनि देखेछ, यता जवानले पनि देखेछ नि टक्क। अनि दिदीले के गरेको भन्ने टाइपको होइन नि, त्यसले पनि देखेछ। अनि सुस्तरी अनि दिदी के भयो बाबु कान्छा होइन कपडा छोटो भयो नि त तन्काइरहेको छु भनेर। अनि टक्क भाइले के भनेछ, कडा जवाब दिएछ नि त त्यसले। अनि के भन्छ भन्दाखेरि दिदी किन्नै छोटो कपडा किन्ने लगाउने अनि छोटो कपडै लगाउने, अनि तन्काए तन्किन्छ त, तन्काए त च्यातिन्छ त भन्ने टाइपको होइन, यस्तो टाइपको भन्दैछ। अनि बाप्रे दिदी त लाजले होइन अलिकति साइनो पनि त्यस्तै अब बाहिर देखावटी पो दुई दाजुभाइ दिदीभाइ पो थियो होला होइन, भित्र त हल्का लाज लाग्छ होला नि त जवान जवानीमा युवती चर्च भएछ भने। अनि त्यसले पनि लाज लागेछ, बाप्रे अब सङ्गति छोडौँ कि अब के गरौँ भन्ने टाइपको भएछ त्यसले पनि। अनि त्यसले पनि भाइको कुराले गदै खाएछ नि त। अनि बाप्रे हुन पनि हो, लगाउनै छोटो कपडा लगाएको छु अनि तन्काए तन्किन्छ त, तन्काए त च्यातिन्छ त भन्ने टाइपको त्यसले पनि मनन भएछ। अनि सो त्यसले चर्चै छोडिदिएर हिँडिदिएछ घरतिर होइन। अनि यस्तै टाइपको छ। अनि thank you for watching this video guys. तपाईँहरूलाई यो भिडियो हेरेर मन परेको छ होला अनि कमेन्ट पनि गरिदिनु होला कि हामीले कतै भुल पो गरेका छैनौँ, हामीले कि कसैको अनादर पो गरेका छैनौँ ख्रिस्टको, सो कमेन्टमा गरिदिनु होला। अनि यस्तै यस्तै भिडियो हेर्नलाई चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब अनि लाइकहरू गरिदिनु होला अनि सेयर पनि गरिदिनु होला कि ख्रिस्टको जनहरूलाई यी कुराहरू पनि पुऱ्याइदिनु होला। अनि यस्तै भिडियो हामी हप्ता हप्ता हामी ल्याउने गर्छौँ हाम्रो च्यानलमा। सो हेरिदिनु होला। Thank you for watching this video. फेरि पनि अनि सबैजनालाई चाहिँ सेफ हुनुभएको होस् म भन्न चाहन्छु। अनि हाम्रो प्रार्थना यही हो कि सबैजना ख्रिस्टका जनहरू सेफ हुनुभएको होस् अनि स्टे सेफ। अनि सबैजनालाई सालोम भन्दै फेरि पनि जय मसीह।